धान सुक्यो राफले फकाउँछ काफले जानु कि नजानु, हे धान सुक्यो राफले फकाउँछ काफले जानु कि नजानु। यो गीत तपाईले पक्कै सुन्नु भएको छ। यसका बारेमा मैले केही भनिराख्नु पर्दैन। नसुने भएको भए त मैले भन्नै पर्थ्यो। अब सुनिसक्नु भएको छ, के भन्ने होला त। अब यसको फिल्म त आइसकेको छ नै, फिल्म पनि तपाईले हेरिसक्नु भएको छ, फिल्मले राम्रो कमाई गरेको छ। अब गीत र फिल्म तपाईले हेरिसक्नु भएको छ। गीत र फिल्म हेरिसकेपछि यसका बारेमा धेरै बढाइ चढाइ गरेर कुरा गरिराख्नु पर्छ जस्तो मलाई लाग्दैन, किनकि सबै कुरा तपाईलाई थाहा छ। अब उनको स्वीटरका सबै गीत करोड क्लबमा भने प्रवेश गरेका छन्। यो खुसीको कुरा पनि हो। फिल्मले राम्रो कमाई गरेको छ, कमाई गर्दा हामीलाई खुसी लागेको छ, किनकि सुस्ताएको थियो फिल्मी बजार। फिल्मी बजार सुस्ताइरहँदा 82मा आएर उनको स्वीटरले केही मात्रामा फिल्मी बजार उठाउन भने सहयोग गरेको छ। यसमा दुई मतै छैन। यो तपाई हामीले हेरिरहेको कुरा हो। उनको स्वीटरका सबै गीत करोड क्लबमा प्रवेश गरेका छन्। नेपाली चलचित्र उद्योगमा यति बेला चलचित्र उनको स्वीटरले नयाँ कीर्तिमान स्थापित गरेको छ। आज प्रदर्शनको 37औं दिनमा पनि सफलताका साथ चलिरहेको यस चलचित्रका सम्पूर्ण गीतहरूले युट्युबमा करोड क्लबमा स्थान बनाउन सफल भएका छन्। साङ्गीतिक पक्षले पाएको यो अद्भुतसँगै उनको स्वीटर म्युजिक एल्बम नै सुपरहिट साबित भएको छ। हालै चाइनिज जिन्दगानीमा बोलको गीत पनि 1 करोड भ्युज कटाएसँगै यो गौरवपूर्ण माइलस्टोन हासिल भएको। यो समाचार तयार पार्दासम्म फुलहरू मुस्काउँछन् 2 करोड 10 लाख 21 मिलियन भ्युज, मखमली 1 करोड 30 लाख 13 मिलियन भ्युज, काफले 1 करोड 30 लाख 13 मिलियन भ्युज र चाइनिज जिन्दगीमा 1 करोड 10 मिलियन भ्युज प्राप्त गरेका छन्। यस सफलताप्रति आठमाण्डु परिवारले दर्शक तथा श्रोताहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गरेका छन्। नेपाली चलचित्रले पाएको सफलता धेरै समयपछि नै हुनुपर्छ। हामी हजुर दर्शक श्रोताहरूप्रति कृतज्ञ छौँ, आठमाण्डु परिवारले जारी गरेको वक्तव्यमा उल्लेख छ। यो सफलताले आगामी दिनका लागि थप सकारात्मक दबाव र चुनौती थपेको पनि आठमाण्डु परिवारले जनाएको छ। चलचित्रका निर्देशक नवीन चौहानले भविष्यमा पनि यस्तै मेहनतका साथ राम्रा फिल्महरू निर्माण गरिरहने उनीहरूले प्रतिबद्धता व्यक्त गरेका छन्। उनको स्वीटर यो वर्षको पहिलो सुपरहिट चलचित्र बन्न सफल भइसकेको छ। यो चलचित्र हाल नेपालभरका दर्जन हलहरू तथा अमेरिका, अस्ट्रेलिया, जापान, दक्षिण कोरिया, युरोप, मध्यपूर्व लगायतका देशहरूमा यसको प्रदर्शन भइरहेको छ। चलचित्रमा विपिन कार्की, मिरुणा मगर, परीक्षा लिम्बू, एलेक्स, पारस विल्सन, विक्रम राई, सुरज तम्बु, भावना खापाङ मगर, सुनिल पोखरेल लगायतको कलाकारको अभिनय रहेको छ।